आधारहरू के हो भन्दा गाँजालाई क्रिमिनलाइज गर्यो, अपराधीकरण गर्यो कहिले भन्दा नेपालमा 2033 सालमा लागु औषध नियन्त्रण ऐन 2033 भयो। त्यो नियन्त्रण भन्ने जुन शब्द छ नि, त्यो शब्दको मिनिङ भनेको नेपाल सरकारले 2033 सालबाट अहिलेसम्म के भनेर बुझ्यो भन्दा नियन्त्रण भनेको निषेध हो भनेर बुझ्यो। गाँजालाई टोटल्ली निषेध मात्रै गर्यो, नियन्त्रण भनेको नियमन पनि हो। नियन्त्रण भनेको गाँजालाई रेगुलेट गर्न सकिन्छ। जस्तो धेरै कुराहरू आए यहाँहरूबाट, जस्तो मैले अघि विनायकजीले पनि भन्नुभयो, मैले गाँजाको सर्ट लगाइरहेको छु भन्नुभयो, मैले पनि आज यो कार्यक्रममा आउँदैछु भनेर मैले पनि गाँजाको सर्ट लगाएर आएँ। बजारभरि तपाईँहरू जान सक्नुहुन्छ, गाँजाको झोला, गाँजाको जुत्ता, गाँजाको तपाईँको दौरा सुरुवाल, गाँजाको कोट, गाँजाको टोपी, होइन, त्यो तपाईँको गाँजाको तेल, गाँजाको गेडाको तेल, भाङको तेल, भाङको छोप, त्यो गाँजाको पातबाट बन्ने औषधिहरू, गाँजाबाट बन्ने अनेक थरीको औषधिहरू छ। जस्तो रिसर्चको बारेमा पनि अघि सोध्नुभयो एकजनाले, एचआइभी पीडितहरूलाई, एचआइभी एड्स पीडितहरूलाई गाँजा सेवनबाट उनीहरूलाई चाहिँ रिलिफ हुन्छ, उनीहरूलाई एउटा पेन हुन्छ अरे, त्यो गाँजा सेवनले रिलिफ हुन्छ भनेर एउटा रिसर्च पनि आएको छ। नेपालमा हाम्रो सिंहदरबार वैद्यखानासँग एउटा किताब छ, तरकिब भन्ने किताब छ। त्यो किताबबाट गाँजाको 22 थरी औषधिहरू बन्न सक्छ र त्यो 22 थरी रोगहरू 100 थरी औषधिहरू 150वटा रोगको चाहिँ उपचार हुन सक्छ। त्यो भनेको रिसर्चले पत्ता लगाइसकेको कुरा हो। अनि यसको चाहिँ धेरै ठुलो उपयोगिता छ। हामी यसलाई चाहिँ अहिले छोटो समयमा गाँजाबाट के के बन्छ, के गर्न सकिन्छ भन्न भन्दा पनि यसको चाहिँ हाम्रो किन यसलाई चाहिँ क्रिमिनलाइजेसन गरियो र यसलाई चाहिँ किन वैधानिकीकरण गर्न कहाँनिर ठाउँ छ भन्ने विषयमा चाहिँ हामी विशेष अहिले चाहिँ फोकस गर्नु जरुरी छ। जस्तो मैले हजुरहरूलाई व्याख्या गर्न खोजेँ, नेपालको हामीले चाहिँ जुन परमादेश मुद्दा हामीले दायर गरेका छौँ सर्वोच्च अदालतमा, त्यो मुद्दामा हामीले 079 WO 0994 भन्ने मुद्दा छ। त्यो मुद्दामा 2079 साल चैतको 9 गते त्यो मुद्दालाई अग्राधिकार दिएर, त्यो मुद्दालाई के भनेर अग्राधिकार दियो भन्दाखेरि प्रस्तुत रिट निवेदनको विषयवस्तु समेतलाई विचार गर्दा चाँडो किनारा लाग्नुपर्ने प्रकृतिको भएको हुँदा भनेर सर्वोच्च अदालतले त्यसलाई अग्राधिकार दिएको छ। 2079 सालमा अग्राधिकार दिएको मुद्दा अहिले 2081 साल आइसक्यो, तर त्यसले अदालतमा अग्राधिकार पाउँदैन। हामीले त्यसलाई किन, त्यो मुद्दा किन फाइल गर्यौँ भन्ने विषयमा चाहिँ म प्रवेश गर्न चाहेँ। मैले अघि नै निवेदन गरेँ, 2033 सालको लागु औषध नियन्त्रण ऐन भनेको त्यो नियन्त्रणको मिनिङ निषेध मात्रै होइन, नियमन पनि हो। त्यो ऐनको दफा 4 को प्रतिबन्धात्मक वाक्यांश भन्छ त्यसलाई, प्रोभिजियो क्लज। त्यो प्रतिबन्धात्मक वाक्यांशमा के लेखिएको छ भन्दाखेरि नेपालको पश्चिमी पहाडी क्षेत्रमा भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मको लागि चरेस उत्पादन गर्न, त्यस्तो चरेस सङ्ग्रह गर्न, राख्न र खरिद बिक्री गर्ने सम्बन्धमा नेपाल सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ भनेर त्यो चाहिँ त्यतिखेर 33 सालमा भन्यो। र 33 सालमा भनेको अब हामीले त्यसलाई अब हाम्रो इतिहाससँग जोडौँ। 33 साल भनेको 1976 हो। 1970s पछाडि नेपालमा हिप्पीहरूको सङ्ख्या बढ्दै आयो। 1961मा तपाईँको हाम्रो drugs, Single Convention on Narcotic Drugs भनेर 1961मा सन्धि बनिसके पछाडि यसलाई अमेरिकाले पनि क्रिमिनलाइज गर्यो। अनि गाँजा, अफिम, हिरोइनहरूलाई सबैलाई एउटा क्याटेगोरीमा राखेर क्रिमिनलाइज गर्यो। अनि त्यस पछाडि 1976मा, 1975मा अमेरिकाको भियतनाम वार पनि सकियो। भियतनाम वारमा अमेरिकाले हार बेहोर्यो। भियतनाम वारमा विशेष गरी अमेरिकाको फोकस भनेको केमा थियो भन्दा अफिममा थियो। त्यहाँ अफिमको राजनीति चलिरहेको थियो, त्यहाँ सैनिकहरू अफिम खाएर लडिरहेका थिए। त्यो वार सकिसके पछाडि अमेरिकन आर्मीहरू पनि नेपालमा आउन थाले। अमेरिकाको अघि मैले दाइसँग पनि कुरा गरेँ, अमेरिकाको एकदम हाई प्रोफाइलहरू, यहाँ त अब मिथ पनि के छ भन्दा रिचर्ड निक्सनको छोरा पनि नेपालमा थिए अरे भन्ने एउटा मिथ पनि छ, त्यसको त मलाई एक्ज्याक्ट डाटा छैन। त्यो लेभलको मान्छेहरू नेपालमा थिए। त्यसकारण त्यसलाई क्रिमिनलाइज गर्नु पर्यो भनेर त्यो, अनि त्यतिखेर राजा महेन्द्र नि बेलामा राजा महेन्द्रको अमेरिकासँग धेरै राम्रो सम्बन्ध थियो। अमेरिकाले राजा महेन्द्रलाई राम्रो एकदम ठुलो सम्मान पनि दिइसकेको थियो 1960मा, 1967मा पटक पटक जाँदाखेरि। त्यो बेलामा पनि अमेरिकाले विशेष अनुदान दिएर, मैले त्यो निकायहरू भनिनँ, अनुदान दिएर नेपालमा कानुन गाँजालाई क्रिमिनलाइज गर्यो। तर क्रिमिनलाइज गर्दै गर्दा पनि त्यो ऐन 33 सालको ऐनमा यो कुरा लेखियो, पश्चिमी पहाडमा। किन पश्चिमी पहाड लेखियो भन्दाखेरि पश्चिमी पहाडमा गाँजाको उत्पादन हुन्थ्यो।
नेपालमा आउने हिप्पीहरूले क्या त्यो ह्यासको केक खान्थे, ह्यासको के खान्थे, ह्यासबाट बनेका कुराहरू प्रयोग गर्थे। त्यो सबै धेरै जसो मार्केट चाहिँ धेरै जसो उत्पादन पश्चिमी पहाडमा हुन्थ्यो र त्यो गाँजा नेपालमा कुनै पनि कानुन थिएन र त्यो गाँजा यहाँ अलिअलि कुरा मिलाएर अमेरिकामा एक्सपोर्ट हुन्थ्यो र अमेरिकामा पनि त्यो गाँजा फेला पर्यो। यहाँ नेपालमा पनि हिप्पीहरूले गाँजा खान्थे र त्यो गाँजाको मुख्य स्रोत भनेको पश्चिमी पहाड थियो। त्यसकारण अब हामीले यसलाई क्रिमिनलाइज गरे पनि पश्चिमी पहाड भनेको जुन अहिले पिछडिएर गयो, कम्पेरिटिभली नेपालमा अरू ठाउँभन्दा बढी पिछडियो, पश्चिम र सुदूरपश्चिम कर्णाली भेग, त्यो भेग पिछडिनको कारण पनि त्यही हो। तर नेपाल सरकार नियम बनाऊ, यसलाई चाहिँ नियमन गर, पश्चिमी पहाडमा आफै हुने त्यो चरेसलाई पनि कसरी सङ्कलन गर्न सकिन्छ, कसरी खरिद बिक्री गर्न सकिन्छ भन्ने त्यसलाई नियम बनाऊ भनेर 2033 सालको कानुनमा लेखियो। त्यो दफा 4 को प्रतिबन्धात्मक वाक्यांशको कुरा भयो। दफा 5 मा लेखियो तोकिएका वर्गका व्यक्तिले तोकिएको वर्गको मात्रामा। हामीले देखिरहेका छौँ कोभिड काल पछाडि थाइल्यान्डले आफ्नो टुरिज्मलाई एकदम बुस्ट, आफ्नो टुरिज्मलाई बुस्ट गरेको के को आधारमा भन्दा गाँजाको आधारमा। गाँजाको इकोनोमीको आधारमा जब थाइल्यान्डले बुस्ट गर्न सक्छ, हाम्रो त नेपालमा गाँजा भनेको ऐतिहासिक पुरातन कालदेखि जोडिएर आएको कुरा हो। गाँजाको अघि नै मैले भनिसकेँ 22 थरी औषधिले 150वटा रोगको उपचार हुन सक्छ। यो हाम्रो औषधीय प्रणालीमा पनि जोडिएको कुरा हो, यो हाम्रो समाजमा जोडिएको कुरा हो, हाम्रो धार्मिक आस्थामा जोडिएको कुरा हो, यो हाम्रो अर्थमा जोडिएको कुरा हो। यो सबैसँग जोडिएको कुरा हामी नेपालले त्यो कुरालाई किन क्याप्चर गर्न सकेनौँ? त्यो कुरा पनि 2033 सालको कानुनमा लेखेको छ। नेपाल सरकारलाई।